गरिदिनुहोस्। म अब छोटो क्यारिकेचर गर्छु है त। गाउन मन त लागिरहेको थियो, त्यही पनि समय एकदमै कम भएको हुनाले म तपाईँहरूको माझमा 4-5 जना 6-7 जना जतिको क्यारिकेचर गर्छु, सुनिदिनु होला है त। सुरुमा म खलनायक फिल्मको विराज भट्टको डाइलग बोल्न गइरहेको छु है त।
यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्छ भने त्यो सिउँदो नै हटाइदिन्छु। म एक्लो कहाँ छु र राजा, मसँग त मेरी रोशनी छ। जसरी तैँले मेरा साथीहरूलाई तर्पाई तर्पाई मारेको थिइस्, त्यसरी नै मैले तँलाई तर्पाइरहनेछु। हा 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 हा।
हे देवा, त त्यहाँ बसेर कति पुग्छ, सक्छ नि, आइज अगाडि आइज। निखिल उप्रेती, त्यसपछि विराट।
सहरको त के सारा देशकै पुलिस फोर्स लगाए पनि मलाई समात्न सक्दैन। हा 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 हा।
अब केपी ओली पूर्व प्रधानमन्त्री।
होइन, मलाई चाहिँ बडो ताजुब लाग्छ। तपाईँ चाहिँ सत्ता छोड्नुहोस् भन्दाखेरि झन् नछोड्नुहोस् भने जस्तो सोध्नुहुन्छ कि के हो? किन अचेल गरेको भन्ने मलाई लागिरहेछ माथि।
अब शेरबहादुर।
ए बाबा, कति आत्तिएको हतार गरेर हुन्छ, जबरजस्ती गर्न पाइन्छ माथि।
शेरबहादुर देवा। अब खड्काजी।
कति धेरै माछा लिएर आएको हो, यसलाई दिनै पर्यो मलाई जसरी भए पनि।
अब बल्छीजी।
त्यसै आउँछ माछा खड्काजी, माछा किनेर खाने भए लग्नुहोस्, नत्र दिँदैन।
माथि जसरी भए पनि दिनै पर्यो, गाँठी दिनै पर्यो।
अब पाँडे बुढा।
मेरी आमुनी तँलाई जान्न, तँलाई छिटो मारी चामलको भात पकाउन गइहाल भनेको सुन्दैनस् होइन? तँलाई जान्न।
अब जयन्त।
काका, चामल त सब सकिएको छ, के पकाउने काका?
तँलाई जान्न, बजारबाट किनेर भए पनि छिटो ल्याएर पकाइहाल, भने सुन्दैनस् होइन?
अब म सुनिल थापाको बोल्न गइरहेको छु।
भन्छ बाबु, मैले तिमीलाई सम्झाएको कुरा पचेन जस्तो छ, तिमी छिटो गोर्खा पल्टनमा भर्ती भइहाल।
धुर्मुस।
आहस् मामा, म गोर्खा पल्टनमा भर्ती भइहाल्छु क्या।
त्यसका बाजे माग्ने बुढा।
तैपट्टि र बारीमा कत्रा ठुला ठुला मुला छन्, तैपट्टि र बारीमा कत्रा ठुला ठुला मुला छन्। सबैजनाले हेर्नुहोस् है, यिनी भाइको
चैन खुला छ। रामलाल।
हे विदेशमा मरुँदै कमाउने, मरुँदै कमाउने, गाउँमा तिमीले अर्कैलाई घुमाउने, घोराही मागे घोराही मागे, भुँडी अन्तै बोक्यौ कि निर्माया ठुलो देख्छु पेट।
त्यसका बाजे सकिएको नि। अब म जनचेतनामूलक एउटा शिक्षा सम्बन्धी गीत गाउँछु भाइ बहिनीहरू सबै भावनाले।
छोराछोरी एउटै त होइनन् र, पढ्न पाउने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। शिक्षा बिना देश विकास हुँदैन, त्यसैले त ज्ञान हामीले लिनु पर्यो साथी।
सबैजनाले बुझ्यो होइन? शिक्षा बिना देश विकास हुँदैन, त्यही भएर पढेर लेखेर ठुलो मान्छे बन्नुपर्छ के समाज परिवर्तन गर्नको लागि। अब कसको गरिदिने हो क्यारिकेचर? कसैको याद छ? ल टाइम छोटो छ, फेरि म टाइम पुग्न लाग्यो भने अलिक पछि पनि आउँछु। अहिले यति नै, हस् त, धन्यवाद।
यस्तै यस्तै रमाइला रमाइला भिडियो हेर्नका लागि कृपया बिन्दास मिडिया सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन क्लिक गर्न नभुल्नु।